निजी क्षेत्रको लगानीमा बन्न लागेको अहिलेसम्मकै सबैभन्दा ठूलो बुढी गण्डकी जलविद्युत आयोजनामा ऋण लगानी सुनिश्चित। 341 मेगावाटका लागि 70 अर्ब लाग्ने अनुमान। उच्च अदालतको न्यायाधीश नियुक्ति सिफारिसप्रति बार एसोसिएसनको आपत्ति, समानुपातिक समावेशी सिद्धान्तलाई व्यवस्था गरिएको टिप्पणी। बाँधको सुरक्षाको विषयलाई लिएर महत्त्वका साथ हेरिएको जलस्रोत सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट समेत पारित। बाँधको सुरक्षा नेपाल सरकारले नै गर्ने व्यवस्था भएको ऊर्जा मन्त्रीको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच युक्रेन युद्धबारे वार्ता हुँदै युक्रेन र रुसबीच केही जमिन साटासाट गर्ने विषयमा छलफल हुने। र एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा नेपालद्वारा साउदी अरेबिया पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
नेपालमा निजी क्षेत्रको लगानीमा निर्माण हुने अहिलेसम्मकै सबैभन्दा ठूलो जलविद्युत आयोजनामा ऋण लगानी सुनिश्चित भएको छ। 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि 10वटा बैंक तथा वित्तीय संस्थाले संयुक्त रूपमा 52.5 अर्ब रुपियाँ ऋण लगानी गर्ने भएका हुन्। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नेतृत्वमा कन्सोर्टियम मोडलमा लगानी व्यवस्थापन गरिएको आयोजना प्रबन्धक कम्पनी टाइम्स इनर्जीले जनाएको छ। काठमाडौँमा गत बिहिबार आयोजित कार्यक्रममा टाइम्स इनर्जीका तर्फबाट सञ्चालक सुशील थापा र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। आयोजनाको कुल अनुमानित लागत 70 अर्ब रुपियाँ छ। त्यसमध्ये 75% ऋण मार्फत जुटाइनेछ भने बाँकी 25% प्रबन्धकको स्वपुँजी रहनेछ। प्रवर्धक कम्पनी टाइम्स एनर्जीमा साहस ऊर्जा लिमिटेडको 51% स्वामित्व छ। सोही अनुसार साहस ऊर्जाले सो पुँजी लगानीको अधिकांश हिस्सा बेहोर्ने कम्पनीले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नेतृत्वमा नविल, लक्ष्मी सनराइज र ग्लोबल आइएमई बैंकले सहनेतृत्वमा ऋण लगानी गर्न लागेको हो। एनआइएमबीको 10 अर्ब, नविल बैंकको 8 अर्ब, लक्ष्मी सनराइज बैंकको 8 अर्ब, ग्लोबल आइएमईको बैंकको 7 अर्ब, माछापुच्छ्रे बैंकको 4 अर्ब, सिटिजन्स बैंकको 3 अर्ब, नेपाल इन्फ्रास्ट्रक्चर बैंकको 3 अर्ब, प्रभु बैंकको 3 अर्ब, कृषि विकास बैंकको 2 अर्ब 50 करोड र हाइड्रो इलेक्ट्रिसिटी एन्ड डेभलपमेन्ट कम्पनीको 4 अर्ब रुपियाँ ऋण लगानी गर्नेछ। बुढीगण्डकी जलविद्युत आयोजना साहस ऊर्जा लिमिटेडले प्रवर्धन गरेको सबैभन्दा ठूलो हो।
न्याय परिषदले उच्च अदालतमा गरेको न्यायाधीश नियुक्तिको सिफारिसप्रति कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। परिषदले उच्च अदालतमा गरेको 27 जना न्यायाधीशको नियुक्तिको सिफारिसप्रति बारले असन्तुष्टि जनाएको हो। बारका महासचिव केदार प्रसाद कोइरालाद्वारा जारी विज्ञप्तिमा न्यायाधीश नियुक्तिको सिफारिसले नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी राज्यको मर्म र भावनालाई व्यवस्था गरेको उल्लेख छ। न्यायपालिका जस्तो महत्त्वपूर्ण अङ्गमा महिला, विभिन्न भौगोलिक क्षेत्र, वर्ग र समुदायको अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित हुनुपर्नेमा न्याय परिषदको निर्णय असन्तुलित भएको बारको भनाइ छ। सो नियुक्तिको सिफारिसले न्याय प्रणालीप्रतिको विश्वासलाई कमजोर बनाएको नेपाल बारले आरोप समेत लगाएको छ। यसैबीच राष्ट्रिय मुक्ति पार्टीले समेत न्याय परिषदले गरेको उच्च अदालतका न्यायाधीशको नियुक्ति तथा पदस्थापन सम्बन्धी सिफारिसको निर्णयप्रति असन्तुष्टि जनाएको छ। सो पार्टीले हिजो विज्ञप्ति जारी गर्दै परिषदले गरेको सिफारिस असमावेशी र असमान देखिएको भन्दै निन्दा गरेको हो। न्याय परिषदले समानताको अधिकार, सामाजिक न्याय र समावेशी सिद्धान्तको उल्लङ्घन गरेको सो पार्टीको ठहर छ।
बाँधको सुरक्षाको विषयलाई लिएर महत्वका साथ हेरिएको जलस्रोत सम्बन्धी विधेयक संघीय सदनको माथिल्लो सदन राष्ट्रिय सभाले पारित गरेको छ। प्रतिनिधि सभाबाट पारित भइसकेको सो विधेयक विधायन समितिको प्रतिवेदनसहित राष्ट्रिय सभाको बैठकले पारित गरेको हो। विदेशी कम्पनीले पनि नेपालमा जलविद्युत सम्बन्धी बाँध बनाउँदा बाँधको सुरक्षामा आफ्नै देशबाट सुरक्षाकर्मी ल्याउन सक्ने गरी प्रावधान राखिएको भन्दै कतिपय सांसदले विरोध जनाएका थिए। सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बाँधको सुरक्षा नेपाल सरकारले गर्ने स्पष्ट व्यवस्था गरिएको जानकारी दिनुभयो।
बाँधको विषयमा केही अलिकति अस्पष्टता थियो, त्यसलाई प्रष्ट पारेर बाँध चाहिँ नेपाल सरकारले सुरक्षा दिनेछ। यो सेफ्टी र सुरक्षा भन्ने यो इङ्ग्लिस वर्ड र नेपाली वर्डका विषयमा केही फरक बुझाइ भएका कारणले त्यसलाई दुईटै वर्डमा समावेश गरेर दुईटै कुरालाई, सेफ्टीका कुरा पनि उल्लेख गरियो र सुरक्षाका कुरा पनि उल्लेख गरियो। प्राविधिक कुरा पनि भयो र सुरक्षाका दृष्टिकोणले सुरक्षा चाहिँ नेपाल सरकारले प्रदान गर्नेछ भनेर प्रष्ट लेखिएको छ।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत विधेयकमा राखिएको बाँधको सुरक्षा सम्बन्धी व्यवस्थाबारे चासो राख्नु भएको थियो। त्यसपछि जलस्रोत विधेयक फिर्ता लिने निर्णय भए पनि सत्तारूढ दल नेपाली कंग्रेसले असहमति राखेपछि सरकारले आफ्नो निर्णय सच्याएको थियो। विधेयकले जल तथा ऊर्जा आयोग गठनको व्यवस्था समेत गरेको छ। राष्ट्रिय सभाका सांसदहरूले भने आयोगमा दलित प्रतिनिधित्व हुने व्यवस्था नराखिएको भन्दै आपत्ति जनाएका छन्। छलफलका क्रममा सांसद विष्णु बहादुर विश्वकर्माले भन्नुभयो,
जलस्रोत आयोगको गठनको व्यवस्था छ, तर त्यहाँ दलित छैन। एकजना दलित थप्ने भनेर संशोधन हालियो। श्रावण 7 गतेको छलफलमा व्यापक छलफल भयो, सहमति भयो, असहमति भयो, अन्तमा सहमति भयो र सर्वसम्मतबाट एकजना दलित थप्ने भन्ने निर्णय पास भयो। तर अस्ति भर्खरै 20 गते, यही 20 गते प्रतिवेदन आयो, पहिलो प्रतिवेदन, त्यसमा दलितको नाम काटेर आयो। दलित अटाएन त्यो प्रतिवेदनमा। थुप्रै छलफल भएर पनि दलितलाई अटाउन दिनु भएन हाम्रो मन्त्रीज्यूले।
सांसदले राखेको चासो सम्बोधन गर्दै मन्त्री खड्काले संविधानमा नै समावेशिताको प्रबन्ध भएकाले दलितको प्रतिनिधित्व भनेर लेख्न आवश्यक नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
दलितको विषय जम्मा के भनिएको भने संविधानमा व्यवस्था छ, समावेशीका आधारमा गर्ने भन्ने मूल कानुनमै व्यवस्था भइसकेपछि हामीले सबै जात जाति भाषा भाषीको कुराहरूलाई यसरी ऐनमा लेखेर जाँदाखेरि लामो हुन्छ, व्यापक हुन्छ र कहिले कहिले कार्यान्वयन गर्ने अवस्थामा पनि समस्या आउन सक्छ। यसलाई चाहिँ समावेशी भनिसकेपछि हामीहरूले प्र्याक्टिसमा गरी पनि राखेका छौँ, भइ पनि राखेका छ। त्यसो भएको कारणले यो लेखिरहन पर्दैन।
जलस्रोतको उपयोग र व्यवस्थापन प्रभावकारी बनाउन सरकारले जलस्रोत विधेयक ल्याएको मन्त्री खड्काको भनाइ थियो। राष्ट्रिय सभाबाट पारित विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनको प्रक्रियामा जानेछ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको विवाद सतहमा आउने क्रम बढेको छ। पछिल्लो समय दुवै नेताले एक अर्का विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेता खनालको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै भन्नुभयो,
पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाई गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त्यो किन आउनु पर्यो त्यहाँ विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि।
केही दिनअघि सम्मानित नेता खनालले एमाले विभाजन गरेर नयाँ पार्टी खोल्नुको औचित्य पुष्टि गर्न नसकिएको बताउनु भएको थियो। सोही विषयलाई लिएर दुई नेताबीच आरोप प्रत्यारोपले निरन्तरता पाएको हो। अध्यक्ष नेपालले भने पार्टी विभाजनपछि आफूहरूको जित भएको दावी गर्नुभएको छ।
हामीले ठिक गर्यौं, आँट गर्यौं, दृढताका साथ पहल गर्यौं र पहिलो पहिलो गाँसमा नै ढुङ्गो होइन सुनको सिक्का भन्नुभयो भने सिक्का पायो। संविधान मिच्ने काम भइरहेको थियो, संविधान उल्लङ्घन गर्ने काम भइरहेको थियो, गलत परम्परा बसाल्ने काम भइरहेको थियो। त्यसको विरुद्धमा हामी विद्रोह गर्यौं, खुलेआम हामी सडकमा आयौं, अदालतमा पनि गयौं, मुद्दा पनि दियौं, राजनीतिक लडाईँ पनि लड्यौं, कानुनी लडाईँ पनि लड्यौं, लडाईँमा पनि जित्यौं।
माओवादी केन्द्रसँग एकताको विषयलाई लिएर बढेको असन्तुष्टिले अध्यक्ष नेपाल र नेता खनालबीच दरार आएको बताइन्छ। अध्यक्ष नेपाल माओवादीसँग एकताको पक्षमा हुनुहुन्छ भने खनाल त्यसको विरोधमा हुनुहुन्छ।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर मनाइँदैछ। ऋषि तर्पणिक पर्वका रूपमा पनि चिनिने यो पर्व नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाउने गरिन्छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्छन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत डोरो अर्थात् रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ।
प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। तुर्कमेनिस्तानको आवाजामा सम्पन्न भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई गैराती ओली नेतृत्वको टोली स्वदेश आइपुगेको हो। प्रधानमन्त्री ओलीलाई तुर्कमेनिस्तान बासी अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समयअनुसार हिजो बिहान 8:30 बजे तुर्कमेनिस्तान सरकारका उप प्रधानमन्त्रीले विदाई गर्नुभएको थियो। प्रधानमन्त्री ओली दुबई हुँदै राति 11 बजे काठमाडौँ आइपुग्नु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सार्वजनिक हित विरुद्धको कसुरमा पक्राउ परेका चक्रे मिलन भनिने मिलन गुरुङ सहित 19 जनालाई थप 5 दिन हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। साउन 15 गते काठमाडौँको महाराजगञ्जको साम्बाला होटल क्षेत्रबाट सार्वजनिक हित विरुद्धको गतिविधि गरेको भन्दै मिलनसहित 47 जनालाई प्रहरीले पक्राउ गरेको थियो। यसअघि प्रहरीले 7 दिन म्याद लिएर अनुसन्धान सुरु गरेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सन् 2022मा युक्रेन विरुद्ध युद्ध सुरु गरेपछि अमेरिका त्यसको विपक्षमा थियो। अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनले रुसी नीतिको चर्को आलोचना गर्दै युक्रेनको पक्षमा समर्थन गरेका थिए, तर वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प रुस युक्रेन बीचको युद्धको मामिलामा अस्थिर देखिएको विश्लेषण भएका छन्। सुरुमा रुसको पक्षमा देखिएका उनी फेरि युक्रेनको समर्थनतिर लागेको देखिँदैछ।
भनिन्छ, संसारको सबैभन्दा शक्तिशाली कार्यालय व्हाइट हाउसले कतिपय मुद्दामा सधैँ विकल्प छान्न पाउँदैन, अर्थात् उसका विकल्प सीमित हुन्छन्। त्यस्तै विकल्प मध्येको एक हो रुस युक्रेन युद्ध। किनभने अमेरिकाका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा ठूलो द्वन्द्वलाई सम्बोधन गर्ने जिम्मेवारी आइलागेको छ। अमेरिकाको पूर्व सरकारको नेतृत्व युक्रेनको प्रमुख सहयोगी रहनु त्यसको कारण हो। त्यसो त राष्ट्रपति ट्रम्पले युद्ध पूर्ण रूपमा त्याग्न पनि सक्थे, तर त्यसको सट्टा आफ्नो बोलक्कड व्यक्तित्व दर्शाउँदै ट्रम्पले कहिले 24 घण्टाभित्र युद्ध रोक्न सक्ने त कहिले 100 दिनको समयरेखा तोक्ने जस्ता अभिव्यक्ति दिइरहे। त्यति मात्र होइन, उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्बन्ध विस्तारको पहल पनि गरे, जसबाट ट्रम्पको दोस्रो कार्यकाल सुरु भएसँगै अमेरिका रुस सम्बन्ध द्विपक्षीय सम्बन्ध सुमधुर देखिएको थियो। बाइडेन प्रशासनमा चिसिएको सम्बन्धको पृष्ठभूमिमा पुटिनप्रति ट्रम्पको सदाशयता चुनावी दौरान नै देखिएको थियो। पछि रुस र पुटिनलाई साथ दिन ट्रम्पको नीति अनुसार गत फेब्रुअरीमा संयुक्त राष्ट्रसंघमा युक्रेनमा रुसको आक्रमणको भर्त्सना गर्दै युरोपेली युनियनले तयार पारेको मस्यौदामा अमेरिकाले रुसको पक्षमा मतदान गरेको थियो। सोही महिना ट्रम्प र पुटिन बीच भएको टेलिफोन वार्तामा दुवै राष्ट्र प्रमुखले एक अर्काको मुलुकको भ्रमण गर्ने बताएका थिए। यस्तो लाग्थ्यो कि ट्रम्प पुटिन सम्मेलन कुनै पनि समयमा हुन सक्छ। त्यति बेला ट्रम्प प्रशासनले युद्ध रोक्न मस्कोलाई नभई कीभलाई दबाब दिइरहेको थियो। अमेरिकाले क्यानाडा र डेनमार्क जस्ता परम्परागत मित्र राष्ट्रहरूसँग लफडा गरिरहेको थियो। सार्वजनिक भाषण र टेलिभिजन अन्तर्वार्ताहरूमा अमेरिकी अधिकारीहरूले उत्तर एटलान्टिक सन्धि संगठन नेटो र युरोपेली नेताहरूको कडा आलोचना गरिरहेका थिए। कतिसम्म भने ट्रम्पले नेटो सहयोगीहरूलाई युरोपको रक्षाका लागि बढी कर तिर्न माग समेत गरे। फलस्वरूप नेटो र अमेरिका बीच कूटनीतिक तिक्तता ल्याइदियो। अमेरिकाले लिएका यस्तै नीति र अमेरिकी अधिकारीहरूका बाणीहरू मस्कोका नेताको लागि कुनै मिठो धुनभन्दा कम थिएन। अमेरिकाले युरोप र युक्रेनभन्दा रुससँग आफ्ना विचार बढी मिलेको पाउँथ्यो। त्यसैको असर पश्चिमा संचार माध्यममा पनि देखियो। ट्रम्प क्रान्तिकारी भए, प्रणाली बिगारे, पश्चिमा शक्तिमा एकता छैन, भू राजनीतिमा अब गठबन्धन छैन, ट्रम्पवादले ट्रान्स एटलान्टिक सहमतिलाई विश्वासका साथ र छिट्टै ध्वस्त पारिदियो जस्ता विषयले संचार माध्यम भरियो। यी सबैका बीच ट्रम्पका विशेष दूत स्टिभ विटकोफ रुसका नियमित भ्रमणकर्ता रहे। 2 महिनामा नै उनले रुसको 4 पटक भ्रमण गरे भने पुटिनसँग वार्ता गरेर घण्टौं बिताए। एक भेटवार्तापछि त पुटिनले उनलाई ट्रम्पको पेन्टिङ उपहार दिए व्हाइट हाउसमा राख्न। ट्रम्पले पुटिनको सो कदमले आफू भावविभोर भएको बताए। यद्यपि ट्रम्प पुटिनबाट पेन्टिङ भन्दा बढी नै चाहन्थे। उनी पुटिनले युक्रेनसँग बिना शर्त विस्तृत युद्ध विराममा सम्झौता गरोस् भन्ने चाहन्थे। अर्कोतर्फ ट्रम्पले रुसको पक्ष लिँदै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई युद्ध विराम गर्न व्हाइट हाउस स्थित ओभल अफिसमा सबैको सामु धम्की समेत दिएका थिए। सो प्रस्ताव मान्न नसकिने भन्दै जेलेन्स्की निन्याउरो मुख लगाएर उठ्नु परेको थियो। यस्तै घटनाक्रम अघि बढ्दै जाँदा राष्ट्रपति ट्रम्पले अन्तत बुझे कि पुटिन शान्ति चाहँदैनन्। उनले युक्रेनलाई तत्काल हतियारको आवश्यकता भएको देखेका छन् र सहयोग गर्ने प्रयास गरे। रुसी पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले माइक्रोब्लगिङ साइटमा ट्वीट गर्दै अमेरिकाले रुससँग समयसीमाको खेल खेल्नु बेकार भएको बताएका थिए। उनले लेखे, ट्रम्पले दुईटा विषय याद गर्नुपर्छ।
पहिलो, रुस इजरायल वा इरान होइन। दोस्रो, हरेक नयाँ अल्टिमेटम त्रास हो र यसले युद्धतर्फ बाटो मोड्छ। यसले रुस युक्रेन बीच होइन बरु अमेरिकासँगै युद्ध गराउन सक्छ। उनले मेदभेदेवको सामान्यतया खारेज गरिएको आणविक झट्काको जवाफ अमेरिकी दुई आणविक पनडुब्बीलाई रुसतर्फ नजिक तेर्स्याएर दिए र यसरी महिना दिनभन्दा कम समयमा अमेरिकाले युक्रेनलाई सैन्य सहायता रोक्ने कामबाट रुसमाथि परमाणु बलको धम्की दिने काम गर्यो। ट्रम्पले मस्कोलाई युद्ध रोक्न दबाब दिने समयसीमाको घोषणा अल्टिमेटमका साथै रुसमाथि थप आर्थिक प्रतिबन्धको साथमा व्यापार साझेदार राष्ट्रहरू भारत र चीनमा थप आर्थिक प्रतिबन्ध लगाउने धम्की दिइरहेको छ। यसको अर्थ के अमेरिका युक्रेनको विषयलाई लिएर रुससँग लड्न तयार छ त? वा मस्को भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत विटकोफसँगको वार्ताले सो सम्भावित संकटलाई टार्ला कि भन्ने आशसम्म गर्न सकिन्छ। त्यसो त राष्ट्रपति पुटिनले कूटनीतिक वार्ताका लागि आफू प्रतिबद्ध रहेको बताए पनि रुस युक्रेन युद्धमा रुसको नियन्त्रण बढी देखिन्छ। यस्तोमा पुटिनले लडाई रोक्ने सवाल नै उठ्दैन। यही विषयले ट्रम्पमा मस्कोप्रति बेचैनी बढाएको छ। त्यसैको स्वरूप हो पछिल्ला केही साताहरू जहाँ ट्रम्पले युक्रेनी सहरमा रुसको निरन्तर हमलालाई लक्षित गर्दै घृणित, अपमानजनक र राष्ट्रपति पुटिनलाई युक्रेनमा वाहियात काम गरेको आरोप लगाएका छन्। गत महिना ट्रम्पले पुटिनलाई युद्ध समाप्त गर्न 50 दिनको अल्टिमेटम दिएका थिए। रुसले युद्ध नरोके थप प्रतिबन्ध र भन्सार शुल्क लगाउने धम्की दिएका थिए। त्यसको लगत्तै उनले सो समयसीमा 10 दिनमा झारे। यसैबीच रुसबाट पेट्रोलियम खरिद गरेको भन्दै अमेरिकाले धम्की दिँदा नमानेपछि भारतमा आयात शुल्क थप 25% बढाउँदै 50% पुर्याइएको छ। रुसको सहयोगी रहेको चीनमा पनि अमेरिकाले थप शुल्क लगाउने चर्चा गरेको छ। अब त्यो समयसीमा यही साता अन्त्य भएको छ। ट्रम्पको यो छटपटीका बीच पुटिनले युद्ध रोक्ने छाटकाट छैन। यसरी मित्र राष्ट्रहरूसँग झगडा गरेर दशकौंदेखि विश्व व्यवस्थाको फाइदा उठाएपछि एकाएक त्यसलाई तोडेका ट्रम्पले अब के गर्लान्? रुस युक्रेन युद्ध कसरी रोक्लान्? भारतलाई चिडाएपछि बनेको भारत, चीन र रुसको त्रिपक्षीय सम्बन्ध कसरी तोड्लान्? अनि साथमा इजरायल प्यालेस्टाइन द्वन्द्वको निकास के देलान्? त्यो भने हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले स्थलगत अनुगमन सम्बन्धी प्रतिवेदन पारित गरेको छ। समितिको आजको बैठकले विभिन्न औद्योगिक प्रतिष्ठान, स्थानीय बजार, भन्सार कार्यालय लगायत क्षेत्रको स्थलगत अनुगमन तथा मधेस र बागमती प्रदेशका विषयगत समितिसँग गरिएको अन्तर्क्रिया सम्बन्धी प्रतिवेदन पारित गरेको हो। समितिका सभापति अब्दुल खानले उपसमितिले दिएका प्रतिवेदनलाई एकीकृत गरी मूल प्रतिवेदन तयार गरिने र छिट्टै संसद पेश गरिने बताउनुभयो।
गत असोजमा 11 र 12 को अविरल वर्षाले बागमतीमा आएको बाढीले क्षतिग्रस्त मान्डु हाइड्रो पावरले विद्युत उत्पादन पुनः सुरु गरेको छ। पुनर्निर्माण सकेर मान्डु हाइड्रो पावरले विद्युत पुनः उत्पादन सुरु गरेको हो। आयोजनाले पहिलो चरणमा क्षमताको 50% मात्र विद्युत उत्पादन गरेको छ। मान्डु हाइड्रो पावरको विद्युत उत्पादन क्षमता 22 मेगावाट हो। मान्डु हाइड्रो पावरका वरिष्ठ प्राविधिक मनोज सिंहले भन्नुभयो, पुनर्निर्माण सकेर पहिलो चरणमा 11 मेगावाट विद्युत उत्पादन गरिरहेका छौँ। अब छिट्टै नै पूर्ण क्षमताका साथ विद्युत उत्पादन गर्नेछौँ। केही प्राविधिक समस्या भएकाले क्षमताको 50% मात्र विद्युत उत्पादन गरेका हौँ। बागमतीमा आएको बाढीले क्षतिग्रस्त हाइड्रो पावर पुनर्निर्माण गत मङ्सिरमा सुरु गरिएको थियो। बागमती खोलाको बाढी पहिरोले मकवानपुर स्थित भीमफेदी गाउँपालिका 8 बागमती दोभानमा उत्पादन गृह राखेर विद्युत उत्पादन गर्दै आएको मान्डु हाइड्रो पावरको headworks, power house, penstock pipe र विद्युतको टावर क्षतिग्रस्त बनाएको थियो। 2075 सालदेखि 22 मेगावाट विद्युत उत्पादन गर्दै आएको हाइड्रो पावरमा बाढीले 1 अर्बभन्दा बढी क्षति पुर्याएको प्रमुख सञ्चालक अधिकृत सुन्दर श्रेष्ठले बताउनुभयो।
सुनको मूल्यले अहिलेसम्मकै रेकर्ड कायम गरेको छ। सुनको मूल्य तोलाको 2 लाख नजिक पुगेर नयाँ रेकर्ड बनाएको हो। नेपाली बजारमा हिजो सुन तोलाको 1,79,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। गत मंगलबार सुन 1,98,500 रुपियाँमा पुगेर झरेको थियो। बिहिबारको तुलनामा हिजो सुनको मूल्य 1,000 रुपियाँले बढेको हो। हिजो चाँदीको मूल्य भने सामान्य बढेको छ। चाँदी 10 रुपियाँले बढेर प्रति तोला 2,325 रुपियाँमा कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेन युद्धबारे वार्ता हुँदैछ। सन् 2019 पछि ट्रम्प र पुटिन बीच अलास्कामा आमुन्ने सामुन्ने अगस्त 15मा वार्ता हुन लागेको हो।
राष्ट्रपति ट्रम्पले दिएको युद्धविरामको समयसीमा हिजो सकिएपछि राष्ट्रपति पुटिनले वार्ताका लागि सहमति जनाउनु भएको हो। राष्ट्रपति ट्रम्पका अनुसार सो वार्तामा दुवै राष्ट्रको हितको लागि केही भूभाग साटासाट गर्ने र सम्झौता सहमतिको धेरै नजिक पुगेको छ। व्हाइट हाउसले युक्रेनले केही भूभाग रुसलाई हस्तान्तरण गरोस् भन्ने हिसाबले मस्यौदा तयार पारेको बीबीसीले उल्लेख गरेको छ।
भारतले अमेरिकाबाट भित्र्याउने तयारी गरेको हतियार खरिद प्रक्रियामा तत्कालका लागि रोक लगाएको छ। अमेरिकाले आफ्नो देशबाट आयात गर्ने वस्तुमा 25% कर वृद्धिको घोषणा गरेपछि भारतले त्यसको प्रतिक्रियामा हतियार खरिद प्रक्रिया रोकेको हो। हतियार खरिदको तीव्र तयारीमा रहेको भारतले आगामी हप्ता रक्षामन्त्री राजनाथ सिंहलाई अमेरिका पठाउने तयारी समेत रद्द गरेको भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतले रुसबाट तेल खरिद गरेको आरोप लगाउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 दिन अघि थप 25% कर वृद्धि गरिएको घोषणा गर्नुभएको थियो। यो सँगै भारतबाट निर्यात हुने सामानमा 50% कर लाग्ने भएको छ।
अब खेल प्रसङ्ग। भुटानमा जारी एएफसी अन्डर 20 महिला एसियन कप छनौटको आफ्नो दोस्रो खेलमा नेपाल विजयी भएको छ। थिम्पू स्थित चाङ लिमिथाङ स्टेडियममा भएको खेलमा नेपालले साउदी अरेबियालाई 1-0 गोलले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि नेपालका लागि 89औं मिनेटमा सुक्रिया मियाले गरेको गोल जितको आधार बन्यो। यसअघि नेपालले आफ्नो पहिलो खेलमा आयोजक भुटानसँग 1-1 गोलको बराबरी गरेको थियो। साउदी अरेबियाले भने उत्तर कोरियासँग 15-0 गोलको फराकिलो हार बेहोरेको थियो। अब नेपालले बलियो टोली उत्तर कोरियासँग खेल्न बाँकी छ। नेपालले अन्तिम खेलमा अगस्त 10मा उत्तर कोरियाको सामना गर्नेछ।
न्युरो टिम एनआरटीलाई 2-0 को अन्तरमा पराजित गर्दै मच्छिन्द्र फुटबल क्लब ललितपुरमा जारी एन्फा अन्डर 16 युथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। जितसँगै मच्छिन्द्रले 12 खेलमा 26 अङ्क जोडेको छ। एनआरटी समान खेलबाट 12 अङ्कका साथ 10औं स्थानमा छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा मच्छिन्द्रको जितमा राहुल कुमार योन्जन र सुदीप ठकुरीले गोल गरेका थिए। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 61औं मिनेटमा योन्जनको गोल मार्फत मच्छिन्द्रले अग्रता लिएको थियो। इन्जुरी समयमा ठकुरीले गोल गरेका थिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यतया बदलिरही कोशी र बागमती प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य प्रदेशका केही भूभागमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:31 भए सूर्यास्त साँझ 6:47 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।